ओके, सो यो बेलुकी छोटो समय छ, म तपाईँहरूलाई केही वर्ड अफ इन्करेजमेन्ट दिन चाहन्छु। आज म यो कोठामा यस्तो व्यक्तिसँग म बोल्न चाहन्छु। तपाईँहरूले धेरै म्यासेजहरू सुनिसक्नुभयो, च्यापलमा, क्लासमा धेरै सब्जेक्टहरू पनि तपाईँले पार गरिसक्नुभयो। तर आज म त्यस्तो व्यक्तिसँग बोल्न चाहन्छु जो व्यक्तिले चाहिँ यहाँ स्टिल अहिलेसम्म पनि भन्दैछ, म सक्दिनँ, म केही पनि होइन, म योग्यको छैन, I am not worthy, म परमेश्वरको आराधना गर्न लायकको छैन, उहाँको उपस्थितिमा आउन योग्यको छैन, मेरो जीवन खत्तम छ, म रहेछु कमजोरी, म सक्दिनँ, म हारेको मान्छे, म गिरेको मान्छे, म बारम्बार हारिराख्ने मान्छे, अरू राम्रो छ तर म मात्रै खत्तम छु भन्ने यदि यस्तो व्यक्ति यो कोठामा हुनुहुन्छ भने म तपाईँहरूसँग बोल्न चाहन्छु आज बेलुकी। So if you are going to give up, wait a second. यदि तपाईँले भन्दै हुनुहुन्छ सक्दिनँ, अब भयो छोडिदिन्छु भनिकन, म तपाईँलाई भन्न चाहन्छु वेट गर्नुहोस्। यो जस्तै यो म्यासेज तपाईँले सुन्नुहुन्छ, म विश्वास गर्छु तपाईँको भित्रको आगो चाहिँ फेरि सल्कनेछ। तपाईँले जहाँ हार्छु भन्नुभएको छ, म उठ्छु भन्ने ठाउँमा तपाईँ पुग्नुहुनेछ। आमेन। सो नि आज बेलुकी नि हामी धेरैचोटि वचनबाट सुनेका छौँ अनि हामीलाई लाग्छ यो त वचनको कुरा मात्रै हो, वचनमा मात्रै सीमित छ। प्रभुले मोसाको जीवनमा गर्नुभयो कार्य, होइन, र अरू दाउदको जीवनमा गर्नुभयो, पत्रुसको जीवनमा गर्नुभयो, तर के मेरो जीवनमा पनि गर्नुहुन्छ त भन्ने यदि प्रश्न छ भने आज पहिला म संसारमा भएको व्यक्तिहरू, जो प्रभुलाई नचिनेको व्यक्तिहरू, जसले चाहिँ हारलाई हराएका छन्, आफ्नो जीवनमा परिस्थिति आउँदै गर्दा पनि त्यो परिस्थितिलाई जितेका छन्, पहिला म त्यो व्यक्तिहरूलाई देखाउन चाहन्छु जो व्यक्तिहरूले चाहिँ आफ्नो बुद्धिमा, आफ्नो ट्यालेन्टमा, आफ्नो कन्फिडेन्समा, आफ्नो क्षमतामा तिनीहरूले केही गरेको छ। So let me introduce Jack Ma. यो ज्याक मा भन्ने मान्छे अगाडि हेर्नुहोस् तपाईँहरू सबैजनाले, हाई भनिदिनुहोस्। यस, ओके, को रहेछ त हेरौँ। यो ज्याक मा भन्ने मान्छे नि लुजर इन स्टडी, अहिले भन्ने हाम्रो नेपाली भाषामा भन्ने हो भने कालो अक्षर भैँसी बराबर। 4 क्लासमा 2 चोटि फेल भएको, 8 क्लासमा 3 चोटि फेल भएको, ग्रेजुएसन इन्ट्रान्स इक्जाममा 5 चोटि फेल भएको, अनि हार्वर्ड युनिभर्सिटीमा एडमिसन गर्दाखेरि 10 चोटि रिजेक्ट भएको, फेल भएको मान्छे। अब कस्तो चाहिँ होला हेर्नु, कालो कालो अक्षर भैँसी बराबर भन्दा पनि मान्छे नै भैँसी जस्तो लाग्छ मलाई त। ओके, सो यति पढाइमा चाहिँ हारेको मान्छे, तर बल्ल तल्ल पास गर्छ यो मान्छेले। अनि अगाडि बढ्दै जाँदा यो मान्छेले इक्जाम त पास गर्यो होइन आफ्नो पढाइ, तर अब जब खोज्दै जाँदा 30 चोटि जबमा फेल भएको, 30 टाइम्स, 30 चोटिसम्म हुँदा हुँदा केएफसी भन्ने उसको चाइनामा चाहिँ केएफसी भनेको खासै चलेको होइन, यो देख्ने बित्तिकै हामीलाई याद छ कुखुरा खुट्टा होइन केएफसी। सो यो कम्पनीमा, यो होटलमा उसले वेटरको जब गर्छु भन्दा पनि जब नपाएको मान्छे, वेटरको जब गर्छु भन्दा पनि यो ज्याक मा भन्ने मान्छे पढाइमा लुजर, बल्ल तल्ल पास गर्यो। गाइज मलाई सुन्नुहोस्, बोइज के गिभ your response. बल्ल तल्ल पास गर्छ, अब जब गर्छु भन्दाखेरि 30 चोटि जब अप्लाई गर्दा पनि विभिन्न ठाउँमा उसले जब पाउँदैन, फेल हुन्छ। केएफसीमा पनि, वेटरमा पनि रिजेक्ट। अनि अब पुलिसमा जाँदा पनि ऊ फेल हुन्छ, यो मान्छे त होइन, चित्र मात्र हो होइन। अब उसको छाती पुगेन कि हाइट पुगेन कि के पुगेन, you don't know. तर पुलिसमा जान्छु भन्दा पनि, किन भन्दाखेरि चाइनामा every person have to be a soldier, right होइन? ओके, तर अहिले यो मान्छे को हो भन्दाखेरि richest businessman of the China, चाइनामा सबैभन्दा धनी मान्छे को हो भनेपछि यो मान्छेलाई भनिन्छ। हेर्नुहोस्, फाउन्डर अफ अलिबाबा भन्ने थाहा छ? हाम्रो यहाँ नेपालमा दराज भन्ने छ नि अनलाइन सपिङ, त्यस्तै अलिबाबाको फाउन्डर हो। अनि एकोर्डिङ टु the data अब 2023 उसको चाहिँ ब्याङ्क ब्यालेन्स 34.5 बिलियन्स। अब आफै कल्पना गर्नु, हाम्रो क्यालकुलेटरमा जिरो पनि अट्दैन होइन। अनि अब 39 नम्बरमा आउँछ यो मान्छे चाहिँ धनीको लिस्टमा। त्यही मान्छे हो फेल भएको पढाइमा, कालो अक्षर भैँसे बराबर, 30 चोटि जब एप्लाई गर्दा पनि नभएको, तर यो मान्छेले हार मानेन। के मानेन गरे? यो मान्छेले हार मानेन, झुकेगा नै भन्छ नि, त्यस्तै भन्ने मान्छे। ओके, अर्को व्यक्तिलाई हेरौँ। अब यो मान्छेले के भन्नुहुन्छ भने, if you don't give up, sorry, you still have a chance. यदि तपाईँले हार मान्नु भएन भने तपाईँसँग अझै पनि मौका छ। Giving up is the greatest failure. हार मान्नु नै सबैभन्दा ठुलो हार हो अरे कि। ओके, सो नेक्स्ट, मुनिबा मजारी। ओके, यो लेडीको बारेमा हेरौँ। सुब्बा भाइ, ठिक छ? ओके, ल, ओके। 18 वर्षको उमेरमा मुनिबा मजारी आफ्नो बुबा आमाले गर्दा एउटा धनी केटासँग जबरजस्ती विवाह गर्नुहुन्छ उहाँले। अनि 2 वर्ष बाद एउटा कार एक्सिडेन्ट हुन्छ उहाँको। अनि कार एक्सिडेन्टमा उहाँको चाहिँ हातहरू, आर्महरू भाँचिन्छ, लङ्समा भित्र अब सिभियर चोट लाग्छ। मेन भनेको उहाँको यो रिबको यो हड्डी हो, मेरुदण्ड भाँचिन्छ। अनि त्यो भाँचिएको कारणले चाहिँ उहाँको कम्मरदेखि तल चाहिँ पुरा बडी प्यारालाइज हुन्छ। यतिसम्म त ठिक थियो, यतिसम्म ठिक छ, सबैको हुन्छ। तर भर्खर विवाह गरेको जोडी जसै एक्सिडेन्ट हुन्छ नि, त्यो केटाले नि उहाँको श्रीमानले उसलाई डिभोर्स दिन्छ। त्यो जस्तो पीडा सायद नि हड्डी भाँचेको भन्दा पीडा चाहिँ उहाँलाई डिभोर्स दिँदा भयो होला क्या। अनि उहाँसँग चान्सेस थियो सुसाइड गर्नलाई, होइन? हाम्रो दिमागमा त्यही आउँछ नि त, हार्यो भने गरिदिन्छु सुसाइड, मरिदिन्छु, मै रहेछु खत्तम, मलाई माया नगर्ने भन्न सक्थ्यो यो लेडीले। तर उहाँले हार मान्नु भएन। के मान्नु भएन? She didn't give up. तर के भयो? हार नमानेपछि अहिले यो लेडी वर्ल्ड फेमस पेन्टर हो, पपुलर टिभी एङ्कर हो, नेसनल एम्बेसडरको, फर युएन वुमेनको लागि एम्बेसडर एज अ काम गर्दै हुनुहुन्छ, व्हिलचेयर मोडल पनि हो, सिङ्गर पनि हो, टप मोटिभेटर स्पिकर पनि, मोटिभेसनल स्पिकर। अनि उहाँलाई नि Iron Lady of Pakistan भनेर चिनिन्छ। फलाम गरे, फलामको जस्तो विश्वास भन्नु खोजेको, आँट अनि हिम्मत भनेको। आमेन। यो छोरीले जिन्दगी खतम गर्न सक्थ्यो नि, राइट? उसले मोटिभेसन पाउनु पर्ने हो। ए, तिमीलाई त बिचरा यस्तो भयो, एक्सिडेन्ट भयो, श्रीमानले पनि छोड्यो। मोटिभेसन पाउने ठाउँमा नि अहिले यो छोरीले नि सारा विश्वलाई मोटिभेसन दिँदैछ व्हिलचेयरमा बसेर। उहाँले के भन्नुहुन्छ? You are the hero of your story. Obed भाइ, तपाईँको कथाको चाहिँ तपाईँ नै हिरो हो, होइन? And hero never gives up. अनि हिरोले चाहिँ कहिले पनि हार मान्दैन। आमेन। मैले संसारको मान्छेहरूलाई देखाउँदैछु ल। ओके, नेक्स्ट पर्सन हेरौँ। श्रीकान्त भोला भन्ने यो मान्छेको आँखा हेर्नु त, रसिलो आँखा। उहाँले आँखा देख्नुहुन्न। ओके, मलाई पनि हेर्दै गर्नुहोस् ल, सुन्दै गर्नुहोस्। Okay, so blind from birth but had zeal and passion for study. जन्मदेखि नै अन्धा हुनुभयो, तर एउटा जोस अनि लगाव थियो पढ्नलाई चाहिँ। उहाँले नि स्कुल जानलाई 5 किलोमिटर हिँडेर जानुहुन्थ्यो। अन्धा मान्छे, आँखा नदेखेर एक्लै हिँडेर 5 किलोमिटर जानु भनेको कतिको पोसिबल छ, I don't know. हामीले कल्पना गरौँ, नदेख्ने मान्छे हिँडेर, फेरि गाडीमा बसमा होइन नि, साझामा चढेर I card बोकेर। ओके, सो उहाँले जसरी 10 पास गर्नुहुन्छ, अब 11, 12 म साइन्स पढ्छु भन्दै गर्दा उहाँलाई चाहिँ कलेजले एडमिसन दिँदैन। किन भन्दा उहाँ चाहिँ अन्धा हुनुहुन्थ्यो। अन्धा भएको कारण कलेजले उहाँलाई एडमिसन दिन्न। अनि उहाँले के गर्नुहुन्छ, झुकेगा नहीं भनेर फेरि कलेजलाई नै उहाँले केस गर्नुहुन्छ। तपाईँले मुभी पनि हेर्न सक्नुहुन्छ उहाँको छ डकुमेन्ट्री। अनि उहाँले कलेजलाई नै केस गरिसकेपछि कलेजले चाहिँ उहाँलाई पढ्न दिन्छ। अनि 98% ल्याएर 12मा उहाँले बोर्ड टप गर्नुहुन्छ। एउटा अन्धा व्यक्तिले, अन्धा भएको मात्रैमा होइन नि, फेरि यस्तै स्टुडेन्ट हामी बिचमा एउटा कोही अन्धा व्यक्ति आएर टपेको जस्तै हो। ओके, सो अनि अहिले चाहिँ उहाँले नि थाउजन्ड्स अफ ह्यान्डिक्याप पिपलहरूलाई, आफू जस्तै अशक्त व्यक्तिहरूलाई उहाँले नि अहिले जब दिनुहुन्छ। हात नभएको, खुट्टा नभएको, होइन, अब फिजिकल्ली एबनर्मल भनौँ न, त्यस्तो व्यक्तिहरूलाई नि अहिले उहाँले जब दिनुहुन्छ। सक्दो रहेछ। अनि उहाँले के, ओ, विवाह पनि भएछ। रूपले नहेर्दो रहेछ, रङले नहेर्दो रहेछ, ट्यालेन्ट हुनुपर्छ, ट्यालेन्ट हुनुपर्छ, केही स्पेसल हुनुपर्छ, राइट? ओके, सो एउटा कुरा भनिन्छ नि, अपाङ्ग भनेको चाहिँ शारीरिक अपाङ्ग होइन अरे के, अपाङ्ग त्यो हो जसको चाहिँ यो चल्दैन अरे के। जस्तै अब हामी छौँ नि यहाँ कतिजना, गरेर बस्ने, पढा भने के हो, सुत्दिने क्लासमा हो, ड्युटीमा सुत्दिने हो, त्यसलाई चाहिँ युवा पाङ्ग भन्छ। ओके, सो उहाँले के भन्नुहुन्छ? Never give up because the loser is the one who doesn't fight. Okay, हार कहिले पनि नमान्नु, लुजर हारुवा चाहिँ त्यो हो जो चाहिँ फाइटै गर्दैन अरे के। Are you ready to fight? हजुर, are you ready to fight? Come on, single single. Okay, अगाडि बढ्नु साथी हो। So Michael Jordan, Michael Jordan, wow, Jesus. So एकदम गरिब गरिब परिवारबाट उहाँले भन्नुहुन्छ, I have missed more than 9,000 shots in career. Volleyball खेल्दै गर्दा 9,000 सर्ट्स, मलाई हेर्दैछु, मलाई हेर्दैछु, ओके, 9,000 सर्ट चाहिँ उहाँले मिस गर्नु भएको छ आफूले भन्नुहुन्छ। 300वटा गेम उहाँले हार्नु भएको छ अनि 26 चोटि चाहिँ अब जित्नै लागेको गेम चाहिँ उहाँले गर्दा चाहिँ हारेको छ टिमले। अनि उहाँले भन्नुहुन्छ, I failed again and again. हारेको मान्छे यतिसम्म हार्दा त हामीलाई पनि खेल्न मन लाग्दैन। एकचोटि फुटबल गोल नहोस् त भोलि खेल्दिनँ भन्ने हुन्छ होइन, साथीले खत्तम खेलिस् भन्ने बित्तिकै हार्न मन लाग्छ। तर यो मान्छेले 9,000 चोटि चाहिँ गेम सर्टहरू मिस गरेको छ, 300वटा गेम हारेको छ, 26 चोटि फाइनलमा आएर टिमलाई जिताउने बेला उसले गर्दा हारेको छ। अनि 103 डिग्री सेल्सियस ज्वरो आउँदा पनि यो मान्छेले चाहिँ गेम खेलेको छ। बुझ्नु, 103 डिग्री आउँदा खेलेको फोटो यो चाहिँ, ज्वरो आउँदा त्यो प्यासन, हार मान्दिनँ भन्ने के। ओके, सो उहाँले के भन्नुहुन्छ? ओके, पहिला यो। सो अहिले चाहिँ उहाँलाई गड अफ बास्केटबल भनेर चिनिन्छ। तपाईँले लाउने जोर्डन चप्पल छ नि, कतिकोमा त अब जोबान पनि लेख्यो होला, अब डुप्लिकेट आइरहेछ। अब जोबान चप्पल लाउनु भएको छ होला कतिले, त्यो चाहिँ उहाँको डुप्लिकेट भाइ हो। अघि चप्पल जुत्ता मान्छेको नामदेखि नै ब्रान्ड भइसक्यो, ब्रान्ड हुँदो रहेछ। एउटा भनाइ छ कि दुनियाँ झुक्ती है झुकाने वाला चाहिए, नामदेखि नै ब्रान्ड के हो। सोचेको मेरो नामको ब्रान्ड हुँदा कस्तो हुन्थ्यो, अनिल ब्रान्ड, आमामा खुट्टा खुट्टामा अनिल, टी सर्ट टी सर्टमा अनिल, होइन टावल टावलमा अनिल, त्योभन्दा भित्र नजाऊ। So guys, okay, so उहाँले के भन्नुहुन्छ, if you quit once it becomes a habit. यदि तपाईँले एकचोटि हार मान्नुभयो भने नि यो चाहिँ तपाईँको बेहोरा अनि बानी बन्छ के हो। सो नेभर क्वाइट भन्नुहुन्छ यो मान्छे, बुझ्दैछ? ओके, अगाडि बढौँ। सो निक वुजिसिक, सी गाइज, अनि उहाँ चाहिँ क्रिस्चियन। ओके, आगे चलो, बढ्दै बढ्दै जाउँ। Okay, born with tetra amelia syndrome, यो डिजिजबाट चाहिँ उहाँ जन्मिनु भयो रोगै बोकेर। अनि यो रोगमा चाहिँ के हुन्छ भन्दाखेरि टेट्रा एमेलिया सिन्ड्रोममा चाहिँ एउटा व्यक्तिको हात हुन्न अनि खुट्टा हुँदैन, यो रोग नै यस्तै हो, त्यसरी मान्छे जन्मन्छ। अनि तपाईँहरूलाई थाहा छ, जब आमा बाउले हेरे गरे नि, आमा बाउले नि हेर्न पनि मानेन अरे आफ्नो छोराछोरीलाई, यो सरी छोरालाई, उसलाई मैले कहानी सुन्दै थिएँ उसको, अनि छोडिदिन्छु भनेर जान पनि खोजेको अरे, तर उसको आमाले चाहिँ बुबाले चाहिँ स्वीकारे। अब काउन्सिलिङ भयो होला हस्पिटलमा। अनि उहाँले नि धेरैचोटि सुसाइड गर्ने ट्राई पनि गर्नुभयो, किन बाँच्नु यस्तो जीवन, होइन, हात पनि छैन खुट्टा पनि छैन, केही त गर्न सक्दिनँ भनेर। तर एक दिन नि उहाँले फाइट गर्ने चाहिँ निर्णय लिनुभयो अरे। फेरि उहाँले पनि त्यही भन्नुभयो, झुकेगा नहीं। ओके, सो अहिले यो मान्छे इभान्जेलिस्ट पाकिस्तानमा हो, यो अफगानिस्तानमा हो, इभान्जेलिस्ट प्रचार गर्दैछ, मुभी एक्टर पनि हो अहिले मान्छे, one of the top motivational speaker. यस्तो मान्छेलाई त उल्टै मोटिभेसन चाहिन्छ, होइन सक्छौ बाँच कि तिमी परमेश्वरको स्वरूप भन्ने मान्छे अहिले उल्टै नि हामी जस्तो सपाङ्गलाई नि उसले मोटिभेसन दिइरहेछ। ओके, लाइफ विदाउट लिम्स अर्गनाइजेसनको फाउन्डर हो, ब्युटिफुल, सक्दो रहेछ त अन्त। यो चाहिँ संसारको मान्छेहरू ऊ बाहेक। ओके, सो उहाँले के भन्नुहुन्छ? ओ, can swim, can write, can type, can surf, सबै। ओहो, परिवार पनि भएछ साथी हो। कलरले फरक पार्दैन रहेछ, हाइटले फरक पार्दैन रहेछ, स्पेसल हुनुपर्छ। परमेश्वरले हामी हरेकभित्र गिफ्ट दिनुभएको छ, ट्यालेन्ट दिनुभएको छ, आफ्नो स्वरूप अनि प्रतिरूपमा बनाउनु भएको छ। सो त्यसलाई चिन्यो भने नि यो त होइन चारवटा छोराछोरी रहेछ ल।
If God can use a man without arms and leg to be his hands and feet, then he will certainly use any willing heart. यदि नि परमेश्वरले हात अनि मेरो खुट्टा नभएको म जस्तोलाई त चलाउनु भयो आफ्नो हात अनि खुट्टा बनाइकन भनेपछि, एउटा हृदय भएको मान्छेलाई उहाँले झन् कति बढ्ता चलाउन सक्नुहुन्छ भन्नुहुन्छ। आमेन। सो ओके, सो जति पनि हामीले यो व्यक्तिहरू हेऱ्यौँ, उहाँ बाहेक सबैले प्रभु नचिनेको मान्छे हो। मुनिबा मजारी, श्रीकान्त भोला, ज्याक मा, एउटा नि प्रभु नचिनेको मान्छेले त त्यस्तो परिस्थितिमा आएर हार्दा पनि, जिन्दगी अब सकियो भन्दै गर्दा पनि, फेलर एकपछि एउटा फेल, एउटा अर्को फेलर, अर्को फेलर देख्दा देख्दा पनि नि वाक्क हुँदै गर्दा पनि हार मानेन। म तपाईँलाई च्यालेन्ज दिन चाहन्छु, हामी सबैलाई, तपाईँले हार्दै गरेको क्षेत्र कुन हो? तपाईँले यो त भन्नुभएको छैन, म सकिएँ, म हुँदैन। यदि नि त्यस्तो सोच्नु भएको छ भने हेर्नुहोस् यो मान्छेहरूलाई, मुनिबा मजारी लेडिजहरू, Iron Ladies of Pakistan भन्छ, लेडी अफ पाकिस्तान। याद गर्नु, सक्दो रहेछ आफ्नो कोसिसमा हार मानेन भने। भनिन्छ नि, हार खानु अरे के जिन्दगीमा हार खानु तर हरेस नखानु भन्छ। साथी हो, हाम्रो लडाइँ नि त्यति बेलासम्म सकिन्न जति बेलासम्म हामी मैदानभित्र हुन्छौँ, हामी रिङभित्र हुन्छौँ। जति चोट लाग्छ, लड्छ, खुन बग्छ, तर जति बेलासम्म हामी गिभ अपमा हारे भन्दैनौँ नि, त्यति बेलासम्म हामी खेल्न पाउँछौँ, राइट? रिङभित्र खेल्न पाउँछौँ, तर गिभ अप गऱ्यो भने चाहिँ खेल्न पाउँदैन। रगत बग्यो होला यति बेला। हुनसक्छ तपाईँहरू कति आर्थिक कुरासँग सङ्घर्ष गर्दैछ, कतिजना आफ्नो पाप अभिलाषा लस्टसँग सङ्घर्ष गर्दैछ होला। खाँदिनँ, खाँदिनँ प्रभु, लास्ट हो कि प्रभु, तपाईँको कसम लास्ट हो कि, अब फेरि खाइरहेछ होला। परिवारमा नि साह्रो परिदिरहेछ होला। प्रभु आउँदै आएन मेरो परिवार त, मेरो बाबाले पिटेको पिटै गर्छ मम्मीलाई, तपाईँमा विश्वासमा ल्याउन कोसिस गर्छ, हुँदै हुँदैन। हुनसक्छ तपाईँले हार मान्दैछ होला। मेरो लाइफमा म के गर्ने होला, फल्ना साथी त गइसक्यो कोरिया, जापान गइसक्यो, म पो यहाँ छु, एक महिना तालिममा एनडिसीको भात खाइरहेको छु। माइट बी हुनसक्छ, तपाईँको समस्या हुनसक्छ। तर म के भन्न चाहन्छु भने नि, हार मान्ने कि लड्ने, दुईटा अप्सन छ। एउटा अप्सन नि, हार मानेर म सुसाइड गर्छु, बिग्रिदिन्छु, होइन, भत्केको घर, मलाई के को डर, खाइदिन्छु, हानिदिन्छु, हिँडिदिन्छु, चलिदिन्छु, मुम्बई चलिदिन्छु, होइन, त्यो पनि छ option. Yes, we have that option. तर एउटा अर्को अप्सन छ, नाइ, म हार मान्दिनँ, कुछ करके दिखाना है, कुछ करके दिखाना है, के गरेर देखाउनु छ, आमा बाउको शिर ठाडो गर्न छ, येशूलाई चिनाउन छ मेरो जीवनबाट। यदि त्यो भन्नुहुन्छ भने त्यहाँ पनि एउटा अप्सन छ। सो नि यो मान्छेहरूले हार मानेन, जो नि प्रभु नपाएको मान्छेहरू। अब म अन्तिममा आएँ। यो त प्रभु नपाएको मान्छेहरूले यति गर्न सक्छ भनेपछि, विश्वलाई हल्लाउन सक्छ भनेपछि, तपाईँ अनि म त पवित्र आत्मा पाएको मान्छे। पवित्र आत्मा, त्यो पवित्र आत्मा हुनुहुन्छ जसले सारा सृष्टिलाई ब्रह्माण्ड गर्नुभयो। वचनमा लेखिएको छ पहिलो यूहन्ना 4:4मा, संसारमा हुनेभन्दा महान हामी भित्र हुनुहुन्छ। वचनमा लेखिएको छ कलस्सी 1:27मा, अब एउटा मिस्ट्री, एउटा रहस्य खोलिएको छ। अनि त्यो रहस्य चाहिँ के हो भने नि, येशू ख्रीष्ट हामी भित्र, त्यो जिउँदो परमेश्वर हामी भित्र हुनुहुन्छ। हामीले चाल नपाएको मात्रै हो, हामीले नि ध्यान नदिएको मात्रै हो। वचनले भन्छ उहाँ हामी भित्र हुनुहुन्छ। त्यही येशू ख्रीष्ट हामी भित्र हुनुहुन्छ नि, जसले नि आशा दिनुभयो 2000 वर्ष अगाडि आफ्नो मिनिस्ट्रीमा आशा नभएकोहरूलाई, लङ्गडोहरूलाई नि उहाँले सशक्त बनाउनुभयो, अन्धोहरूलाई आँखा देख्ने बनाउनुभयो, कुजीहरूलाई निको पार्नुभयो, रोगीहरूलाई निको पार्नुभयो, डेलिभर गर्नुभयो। त्यही परमेश्वर तपाईँ अनि म भित्र हुनुहुन्छ। त्यो पवित्र आत्मा हामीसँग हुनुहुन्छ भनेपछि त यस्तो हो कि the natural we can do and the supernatural what God can do. Natural काम चाहिँ हामीले गर्न सक्छौँ, यस्तै गर्न सक्छौँ, तर सुपरनेचुरल चाहिँ परमेश्वरले गर्नुहुन्छ। अलौकिक काम परमेश्वरले गर्नुहुन्छ। आमेन। आज मेरो भाइ अनि बहिनीहरू, मेरो मित्रहरू, म आफैलाई भन्छु, हुनसक्छ नि हामी यो दौडमा, जिन्दगीको दौडमा गलत सम्बन्धमा फस्दै गर्दा धोका दियो भने म छोडिदिन्छु, सक्यो म मरिदिन्छु भन्ने ठाउँमा पुग्छ, ड्रग्स खाइदिन्छु भन्ने जग्गामा पुग्छ। धेरै गवाईहरू हामीले सुनेका छौँ यही जग्गामा, थुप्रो गवाईहरू हामीले सुनेका छौँ मेरो भाइ अनि बहिनीहरू। तर म के भन्छु भने हरेस नखानु। हार खाएको होला जीवनमा मेरो बहिनीहरू, हरेस कहिले नखानु। There is always a chance.
त्यहाँ जहिले पनि मौका हुन्छ। मर्नु चाहिँ समाधान होइन कि। मलाई कस्तो लाग्छ भने नि, हामी जवानहरू के गर्छ, बाउ बाइक किन्दै होइन भने हानिदिन्छु सुसाइड, होइन, आइफोन किन्दै हानिदिन्छु सुसाइड, धम्की दिन्छ नि। अहिलेको जेनेरेसन त यस्तो छ नि त। सो नि तपाईँ सुसाइड गर्यो भने नि तपाईँ त सक्यो, नरकमा कराईमा तारिन्छ। तर तपाईँको आमा बाउ नि, तपाईँको फ्यामिली नि जिन्दगीभरि यो पृथ्वीमा नरकको जीवन जिउँछ तपाईँको यादमा, हाम्रो यादमा। हामीलाई सजिलो लाग्छ मर्दिनँ, पासिकन हाल्यो, डोरी हाल्यो, सक्यो। No, it's not. त्यहाँदेखि चाहिँ सुरु हुन्छ नरक। सो मेरो मित्रहरू, I want encourage you this time, this evening. प्रभुले तपाईँलाई सहायता गर्नुहोस्। तपाईँले पापसँग सङ्घर्ष गर्दैछ होला, पोर्नोग्राफी, मास्टरबेसन, खाँदिनँ भन्दा पनि खान मन लाग्छ, प्रभु भन्दा पनि मन लाग्छ। हार नमान्नुहोस्। Don't give up. Amen. Don't give up. हार नमान्नुहोस्। हुन्छ, जीवनमा आउने दिनहरूमा जस्तो परिस्थिति आए पनि हार नमान्नुहोस्। एक्लै होला दुनियाँमा, सबै पराई जस्तो लाग्ला, मै मात्रै एक्लै रहेछु क्या, खत्तम लाग्छ। तपाईँले आफ्नो विकनेस पनि देख्छ होला, ठिकै हो, उमा त राम्रो छ, बजाउँछ, वचन पनि जानिन्छ सब, म केही छैन लाग्छ होला। नो, हरेक भित्र स्पेसल गिफ्ट प्रभुले हाल्नु भएको छ। हामी हरेक परमेश्वरको स्वरूप अनि प्रतिरूपमा बनेको हो भने परमेश्वरले कहिल्यै पक्षपात गर्नु हुँदैन क्या। हरेकमा। आमेन। हे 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 हे, जय मसीह।